उनीहरूले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ नि मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ नि चुप लाएर बस्यौँ अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए छैन, हो कि होइन थाहा छैन। अब यो यहाँको जमिन भनेको चाहिँ नि एकदम उर्वरा शक्ति भएको जमिनहरू थियो, आज कौडीको भाउमा चाहिँ छोड्न पर्ने अवस्था आइरह।
जस्तो तपाईँ
5,35,000को दरले हजुर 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 30, 20-25 लाख हजुर।
रोपनीको लाख त्यति होइन।
हामीले सरकारलाई हामीले लास्ट यो यतिसम्म मूल्य चाहिँ नि लिनदिन भएको छ भनेर प्रमाण पनि पेस गऱ्यौँ हामीले। लगभग चाहिँ नि त्यति बेला पनि हजुरको चाहिँ आनाकै 3 लाख चाहिँ नि लिनदिन गरेको चाहिँ कागज पत्र थियो हामीसँग, त्यो पनि पेस गरे, खै हाम्रो सुनाइ भएन। सरकारले अब गाँसबासको चाहिँ नि यहाँको जनताको बेहाल नहुने अवस्था बनाएर अब गाँसबासको चाहिँ एउटा ग्यारेन्टी गरेर होइन, अब पुनर्वास भएदेखि कतै लिएर गएर सिफ्ट गरिदिएर, योजना विरोधी होइन हामीहरू, तर जनता पनि तपाईँको योजना बनाएर जनतै बाटोमा बसेर भिख माग्ने अवस्था जनतालाई पर्ने हो कि भन्ने एउटा चाहिँ डर भयो अहिले चाहिँ। अब यसको लागि चाहिँ नि एउटा खरे बजार जस्तो आरुघाट बजार, खरे बजार, खरे बजारकै पहिचान हुने गरी यहाँको जति संरचना छ त्यसकै एउटा चाहिँ पहिचान हुने गरी अन्य ठाउँमा लिएर गएर यो ठाउँ त सरकारलाई चाहियो होइन, विकासको लागि चाहियो भनेदेखि अन्य लिएर गएर पुनर्स्थापना गरिदियो भने हामीहरू जनताहरू चाहिँ धेरै लाभान्वित हुन्थ्यो, सुख पाउँथे, खाना पाउँथे कि भन्ने एउटा आश। यहाँबाट चाहिँ अब के हो, बाँस घाँस सबै छिनेर चाहिँ लथालिङ्ग हुने हो कि भन्ने चाहिँ पुरा एउटा त्रास छ। हामीले जनप्रतिनिधि, हाम्रो यहाँका जनप्रतिनिधिसँग कुरा राख्दाखेरि चाहिँ कस्तो कुरा आउँछ भने हामीले कुरा राख्यौँ, हाम्रो कुरा माथिबाट सुनाइ हुँदैन भन्ने मात्रै कुरा आइरहेछ। अब वास्तविकता जनप्रतिनिधिको चाहिँ नि आफ्नो नडुब्ने भएर हो कि के हो कि खै अलि अस्ता नगरे हो कि जस्तो चाहिँ नि बुझिन्छ। तपाईँको अब कमसेकम यो हाम्रो जनता हो भनेपछि त एउटा अडान हुनुपर्ने, यो मूल्यमा हुँदैन भनेर एउटा चाहिँ नि ऊ हुनुपर्ने, जनतालाई लिएर हिँड्नुपर्ने, त्यो चाहिँ देखिएको छैन।
तपाईँहरूको लाई रुवाबासी हुँदैन, तपाईँहरूलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लगेर राख्छौँ, तपाईँहरूको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईँहरूको घर टहरा सार्न पनि व्यवस्थित ढङ्गले हामी सारिदिन्छौँ, जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फकाउनु भयो होइन। अहिले अब अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। हाम्रो पुर्जा अब यहाँ हामीलाई हाम्रै वरपर दाजुभाइ यहाँ सुकौरातिरको दाजुभाइ र हामीलाई फ्याक बनाएर फुटाउनु भयो उहाँहरूले, राजनीतिकर्ताहरूले, र फुटाएर हाम्रो पूर्जा उहाँहरूले लानुभयो तलतिरको। यो बजार व्यवस्थापनको चाहिँ तपाईँहरू पछि लिनुहोला, तपाईँहरूको छुट्टै मूल्याङ्कन हुन्छ भन्नुभयो होइन। त्यो ढङ्गले होला त नि, अब त्यही हिसाबले दिन आँट्नु भयो होला भनेर चाहिँ हामी त्यही भरोसा पऱ्यौँ। पर्दाखेरिमा अब पछि चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि त्यही एउटै मूल्य, 5 वर्ष अगाडि लिनेलाई नि त्यही मूल्य, 5 वर्ष पछाडि लिनेलाई नि त्यही मूल्यको कायम भयो है। हाम्रो पहिल्यै नापी भएको थियो, हाम्रो दरबार यहाँ ढुङ्गा माटोकै भए पनि 3 तले दरबार थियो। त्यो भूकम्पले हामीलाई दैवगत भूकम्पले भत्काइदियो। त्यो भत्कायो, अहिले त्यो पहिल्यै नापी भएको थियो, भूकम्पभन्दा पहिल्यै सब नापेर घर टहरा सबै नापेर लैसक्नु भएको थियो। अहिले फेरि भूकम्प गएपछि फेरि नापेर जस्ताको टहरो, अब फेरि दोहोऱ्याएर नापेर अहिले फेरि पैसा दिएर के गर्नुभयो भनेदेखि घर टहरा त्यो भूकम्पभित्र चाहिँ बनाउनु पर्दैन है, नबनाऊ भन्नुभयो। त्यही जस्तामा बसिराखन्। अब अहिले त्यो जस्ता टहरा बाँडा चाहिँ नापेर लगाए, अब अहिले त्यही जस्ताको जस्तो टहरा छ त्यस्तैको पैसा दिने रे भन्ने यहाँ हल्ला सुनिराखिया। हाम्रो त दरबार थियो त भत्कियो, हामीलाई कि भूकम्पले दिए पैसाले हामी बनाएर बस्थ्यौँ। अहिले यहाँका जनताले त्यही ओसिएर त्यो जस्तामा बसिरहेको पनि छन्। अब अहिले पैसा फेरि त्यही जस्ताकै टहराको दिने भनेर ठग्न लगाइरहेका छन्। हेर्नुहोस्, यो ठगनीति हो कि के हो है। अब हामीलाई त्यो पहिलेकै पुनर्नापेको अनुसारले हाम्रो यहाँको भूकम्प नजाँदैको हिसाब किताबले पैसा दिनु पर्यो होइन। र हामीलाई यो स्थानान्तर अब गरिब दुखीलाई नि, सुकुम्बासीलाई नि बस्तीको ठाउँ देखाइदिन पर्यो। हाम्रो पनि पुनर्वासको व्यवस्था नभएसम्म हाम्रो यहाँको जनता उठेर त्यत्तिकै हामीलाई उही गोली नै हानेर लखटे त छुट्टै कुरो, हामी उठ्नेवालामा छैनौँ। हेरी हामीलाई घर टहराको राम्रो मूल्याङ्कन हुनुपर्छ। अब गोर्खाको आरुहाटको पैसाको मूल्याङ्कन छुट्टै भयो, हाम्रो यो र अब आरुहाट पढाइहारीको मूल्य एउटै हुन्छ, यो हामीले बढी पाउनु पर्ने हो, तर उहाँ बढी पाए। उहाँ 3 आना 1 लाखको 3 आना न्यूनतम मूल्य छ भनेदेखि हाम्रो यहाँको 1,10,000 मूल्याङ्कन क वर्गमा परेको 1,20,000। ल यस्तो पन्पक्ष नि भएको यहाँ अलिकति है। अब हामीलाई चाहिँ उचित मूल्य चाहियो, पुनर्वासको व्यवस्था हुनु पर्यो।
सर।
मुआब्जा पनि थोरै होला।
हजुर थोरै।
ठ्याक्कै तपाईँको समस्या चाहिँ के हो?
मेरो चाहिँ जम्मा 1,30,000 आयो सर। अब त्यहाँ चाहिँ व्यापारिक सेन्टरमा गएको थिएँ, मेरो एक आना भए पनि त्यसले मैले 10 जना परिवार पालेको थिएँ। अहिले चाहिँ अब 1,30,000 दिएर हामीलाई उठाउने भयो। अब हामी कहाँ जाने, त्यति परिवार कसरी पाल्ने भन्ने चिन्ता छ।
यसमा चाहिँ यसको उचित व्यवस्थापन के हुन्छ?
यसको लागि त हामीले त यस्तै सेन्ट्रल ठाउँमा पुनर्वास गर्नुपर्छ, नत्र भने त हामीले त उपाय नै छैन सर। म व्यापार गर्ने मान्छे हो, अब त्यस्तै ठाउँ भएन भने त अब व्यापारै हुँदैन, मैले कसरी पाल्ने 10,000? त्यही भएर साह्रै पिर लाग्यो। अब सरहरूले अब कसरी हो त्यो मिलाउनु पर्यो। अहिलेसम्म हामीलाई चाहिँ केही भनेको छैन सर नेताहरूले चाहिँ। लेख्न चाहिँ टिपेर लानु भएको, अनि त्यहाँबाट त्यो 1,30,000 पाए, बढी पाउँछ नि भनेको छैन, केही पनि भएको छैन। अहिलेसम्म कुनै नेताले केही भनेको छैन।
भनेको छ सर। अब उठाउँदा त हामीहरूलाई चित्त बुझिएको थियो, अब के गर्ने भन्ने थियो। आरुहाटमा चाहिँ आनाको 7 लाख रुपियाँ पायो। हामीहरूले चाहिँ अहिलेभन्दा 26 वर्ष अगाडि मेरो बच्चा सानो थियो, बुढा इन्डिया हुनुहुन्थ्यो, कति दुःख गरेर चाहिँ गाउँ बेसी भारी बोकेर जग्गामा पैसा हाल्यो। अहिले सहरमा भए भए हामी कति घर घडेरी बेच्थ्यौँ होइन, किनबेच हुन्थ्यो, यहाँ हालियो। अहिलेभन्दा चाहिँ 12 वर्ष 14 वर्ष अगाडि यो पल्लो जग्गा हामीले बेचे हो 60-62 हजार हातमा बेचियो। अहिले आउँदाखेरि अब हामीहरूलाई चाहिँ 1,10,000 आना हुन्छ भनेर भन्नुभयो होइन, 2,60,000मा बेच्यो आनाको हामीले अहिलेभन्दा 12 वर्ष अगाडि। अनि अहिले आएर चाहिँ अब हामीलाई एक आना बराबर 1,10,000 भनेको, त्यही पनि हाम्रो 4-5 4 आना 3 आना कति यहाँ कटाइदियो, 10.5 आना थियो रोडमा, त्यही पनि कटाउँदाखेरि अहिले 8 लाख कति हजार पाउनुभयो। अब टिपटाप हामीहरूको चाहिँ अब त्यो यति पैसाले हेर्नु, अब जिन्दगीभरि दुःख गरेर इन्डिया बसेर भुरा पालेर बसेको हामीलाई उसै उठायो, हामीले केही आउँदैन, हामीले सहरमा कहाँ बस्ने, अब एउटा झुप्रो कहाँ बनाउने, हामीहरूले चाहिँ मागेर खाने ठिक बनाइदियो है सरकारले। तर जुन पार्टी आउनुहुन्छ हजुरहरूलाई पिर नगर्नुहोस्, ढुक्क बस्नुहोस् भन्नुहुन्छ। जुन पार्टी हजुरहरू अब जुनसुकै पार्टी आए पनि त्यो एकछिनलाई राम्रो हो, हामीहरूको ठक्करमा कुरा केही पनि भएन। कति आन्दोलन गर्नुभयो, कति जानुभयो, अब सारा घेर्न जाँदाखेरि पनि अब हरेक जुलुस लाउँदै हिँड्दा पनि कोही कसैले चाहिँ हामीलाई केही टेरपुछार लाएन। ऊ यस्तो डाँडाको यहाँसम्मको केही भाउ छैन, त्यहाँबाट उता आएर चाहिँ त्यो अब आफ्नो पार्टीको हुँदो रहेछ। ऊ त्यो काम त्यो यो ठुलो ढलान घरभन्दा अगाडिको कान्लाको दाम भिन्दै आयो। ल हेर्नुहोस्, त्यो चाहिँ अब एमाले पार्टीबाट चाहिँ हो भने त्यो कान्लाको दाम त्यत्रो आयो। अब हामीहरूको यो फाँडको दाम आएन, हामीहरूलाई रित्तै उठाउनु खोज्या हो, मागेर खाने बनाइदिनु भयो, अर्थ केही पनि छैन।
होइन, निकालेको छैन, निकाल्दा भइहाल्यो।
अनुसारले हामीले यो आयोजनालाई भनेपछि हामीले पटक्कै व्यवस्था गरे पाटो चाहिँ होइन यो। हामीले चाहे गोर्खामा डेलिगेसन जाने कुराहरू होस्, आयोजनाको कार्यालयमा डेलिगेसन जाने कुराहरू, जिल्ला प्रशासन कार्यालयमा हाम्रो आफ्नै टिम, सबै आबद्ध रहेका राजनीतिक पार्टीहरू, इभन हामीले वडा अध्यक्षसम्मको सबै टिम सबै गएर हामीले पटक पटक हामीले एउटा प्रतिवेदन पेस गरेका छौँ। मन्त्री प्रधानमन्त्री फेरिने हुँदैन, टक्रकै पुगिहाल्ने, सचिव फेरिने बित्तिकै पुगिहाल्ने, ऊर्जा मन्त्री फेरिने बित्तिकै पुगिहाल्ने, अर्थमन्त्री फेरिने बित्तिकै पुगिहाल्ने। हाम्रा त्यो ज्ञापनै पत्र मात्रै हेर्ने हो भने पनि ठुला ठुला ठेली त्यो भित्र छन्। अब हामीले त अधिकतम, किनभने हामीले कहिले पनि अब सरकारसँग हाम्रो अनुरोध पनि हो, किन भन्दाखेरि उसको स्वइच्छाले ऋण लागेर उठेर जान लागे होइन नि त। ऊ गौरवको आयोजना भनेको छ, मान्छे त्यहाँबाट अब उठेर जानका निमित्त समस्या छ, छोरीको घर त्यहीँ उतापट्टि छ, मामाले अलि पर छ, ससुराली अलि पर छ, सानीमा घर अलि नजिक, उसको आफ्नो खालको व्यापार व्यवसाय गरेको आफ्नो ग्राहक छन्, तत्त ठाउँमा छ। त्यो त उसको एउटा सामाजिक सद्भाव पनि बिग्रिने हो। उठेर सुरुको जाने कुरो पैसा करोडको ठाउँमा अरब दिए पनि तर उसको सामाजिक सद्भाव त बिग्रिने हो नि। यो कुरालाई पहिलो मध्यनजर राखिदिनुपर्छ है त। भोलि पैसा अधिकतम दिनुपर्छ। अधिकतम भनेको सुहाउँदो अन्त चलिआएका तपाईँहरू आयोजनाहरू सञ्चालन गर्दा चलाइरहेका ठाउँहरूमा दिएको भन्दा राम्रो खालको दिनुपर्छ। हाम्रो सबै तिन खेती लाग्ने उर्वरा भूमि होइन, हाम्रो काहीँ भिर पाखो ढड्यान त्यस्तो होइन भनेर हामीले धेरै पटक प्रयास गऱ्यौँ। प्रमुख जिल्ला अधिकारी, प्रदेश मान्ने, सङ्घीय मान्ने, प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि लिएर गएर हामीले हरेक जलस्रोत मन्त्रालयसम्म हामीले डेलिगेसन पटक पटक गयौँ, हाम्रा कुराहरू राख्यौँ, यहाँ परेका समस्याहरूदेखि लिएर सबै राख्यौँ। तैपनि सुनाइ हुने कुराहरू चाहिँ असाध्यै। हामीले पैसा पहिले दिइसकेका थियो, हामी निर्वाचित भएर आउनुभन्दा पहिले लगिसकेका थियो त्यो चाहिँ।
अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई ल है यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भए भएर तपाईँहरू अलिक विशेष प्रायोरिटीभित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनिहिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआब्जा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआब्जा आयो। अब र्याली गरियो, कालो झन्डा देखाइयो, दुनियाँभर गरियो। अब हाम्रो तर्फबाट विरोध गर्नुभन्दा अर्को उपाय केही पनि थिएन। किन भन्दाखेरि त्यो हामी बसेर हाम्रो रोबरमा भएका मूल्य निर्धारण पनि होइन, होइन? हाम्रो पहल हामीले मागेका कुराहरू त त्यसको हाम्रो मगाइको त कुनै एक छेउ पनि आएन। हामीले पनि त्यो बिचमा एउटा मार्जिन राखेर कमसेकम अहिले हामीले अलिक ठुलो 22-25 लाख रुपियाँ मागेर गयौँ भने पनि कमसेकम।
दुइटै कुरा हो। यो बुढी गण्डकी जलविद्युत् आयोजना राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको आयोजना हो। यो हाम्रो एरियामा यो गाउँपालिकालाई टच गरेर यो गाउँपालिकाभित्र यसको केही भाग यो गाउँपालिकाभित्र पर्छ। त्यो पर्नु भनेको हाम्रो भाग्यको कुरा पनि हो। देश आर्थिक रूपले सम्पन्न हुनका लागि यस्ता आयोजनाहरू बन्नुपर्छ भन्ने मान्यता यहाँका नागरिकले पनि राखेका छन्। सँगसँगै हामी राजनीतिक कर्मीहरूले पनि त्यसलाई आत्मसात गरेका छौँ। तर त्यो सँगसँगै त्यो आयोजनाबाट प्रभावित जो नागरिकहरू हुनुहुन्छ उहाँहरूको जो नागरिकहरू त्यो आयोजनाबाट प्रभावित हुनुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा र उहाँहरूको भलाइको लागि चाहिँ यो आयोजनाले अलि समेट्न नसकेको हो कि भन्ने हामीलाई लाग्छ। अहिले यो आयोजना बन्ने क्रममा यसको आयोजनाको मोडालिटीको बारेमा त नेपाल सरकारले केही गरिसकेको छैन, तर मुआब्जा जग्गा अधिग्रहण गर्ने झन्डै झन्डै यो आयोजनाको नाममा 58,000 रोपनी जग्गाहरू, पब्लिक जग्गाहरू चाहिँ नेपाल सरकारले आयोजनाको नाममा अधिग्रहण गरेको छ। त्यसको करिब करिब मुआब्जा 40 अर्ब रुपियाँ मुआब्जा बापत वितरण पनि गरिसकेको छ। तर त्यो मुआब्जा वितरण गर्दै गर्दा सरकारले चाहिँ जसरी हुन्छ आयोजना मात्रै निर्माण गर्ने, तर आयोजनाबाट प्रभावित नागरिकहरूको पुनर्वासको कुरा, उनीहरूको स्थानान्तरणको कुरादेखि लिएर गएर उनीहरूको भविष्यसँग जोडिएका सवालहरू चाहिँ त्यति पछ्याउन, त्यति केयर नगरेको जस्तो देखिन्छ। अहिले जग्गाको मुआब्जा वितरण गर्दा पनि यो क्षेत्रको नागरिकको विषयमा एकदम सङ्कीर्ण ढङ्गबाट जुन अहिलेको चलन चल्तीको मूल्यलाई मध्यनजर नगरिकन जग्गा प्राप्ति ऐन 2034 अन्तर्गत टेकेर सरकारी मूल्यको अनुसार मुआब्जा वितरण गर्यो। त्यो मुआब्जाका कारणले यो क्षेत्रभित्र बसाइँ सरेर आएका, विशेष गरी माथि केही अरू अन्य ठाउँबाट यो एरियामा आएर बसाइँ सरेर आएर बसेका मान्छेहरूलाई ठुलो मर्का पर्यो। जो मान्छेहरू अलि थोरै जग्गा, 1 रोपनी, 2 रोपनी, 3 रोपनी भन्दा कम जग्गामा पनि आफ्नो एउटा जीविकोपार्जन, एउटा 4 जना 5 जनाको परिवारलाई चाहिँ जीविकोपार्जन गर्दै आइरहेका नागरिकहरूलाई चाहिँ यो मुआब्जाले एकदमै अन्याय गरेको छ।